पहिलो लकडाउनमा चाहिँ यस्तो भयो कि घरबाट बाहिर मान्छेहरू चाहिँ बाहिर निस्कनै नपाउने अवस्था थियो। त्यो बेलामा कार्यक्रम गर्ने, जमघट गर्ने स्थिति थिएन। त्यही भएको हुनाले चाहिँ हामीले हाम्रो पहिलो लकडाउनको वार्षिक कार्यक्रमको सम्पूर्ण खर्चहरू चाहिँ हामीले नगरपालिकाको फुड ब्याङ्कलाई।
चाहिँ आन्दोलन गरेर बसिरहेको अवस्था छ। के कुरा लिएर आन्दोलन गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखले बोल्न दिएन भन्ने कुरा लिएर, होइन? र यसमा मैले अलिकति यो अवसरलाई प्रयोग गरेर मैले चाहिँ केही भन्न चाहेँ। मैले बोल्न नदिने भन्ने कुरै छैन, पर्छ कि पर्दैन। घुसै नखाई काम गर्दैन भनेर भनिरहेछ, पुरै हावा फैलिरहेछ नि, म चुप लाग्यो भने त हो रहेछ भन्ने जाँदैन, मेसेज जान्छ नि त, है। त्यो त केही बोलेन, त्यसले त हो रहेछ, ठाने नै रहेछ भन्ने लाग्छ नि त। त्यसले गर्दा मैले त्यति भन्दाखेरि चाहिँ अर्को किसिमको चाहिँ बुझाइ भएको छ, त्यो बुझाइ सच्चिनुपर्छ भन्छु।
सम्मान स्वरूप सम्मान पत्र र यो पुरस्कार प्रदान गरिदिनका लागि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथिहरूलाई चाहिँ उहाँलाई बधाई ज्ञापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सामाजिक दायित्व, कल्याणकारी, आफ्नो वार्षिक उत्सवको अवसरमा कल्याणकारी कार्य गर्ने, जस्तै अब मनिताजीले चाहिँ अनाथ आश्रमतिर चाहिँ खाना खुवाउने, अरू कल्याणकारी गर्ने काम पनि गरिरहेको छ।
विषयमा उहाँहरूले क्वेसनहरू उठाउने, महिला रिलेटेड भिक्टिमहरूको केसमा अलि बढी झन् सेन्सिटिभ हुने, सीमान्तकृत समुदायका बालबच्चादेखि लिएर त्यस्ताहरूको हकमा अलिकति बढी संवेदनशीलताका साथ, जिम्मेवारी बोधका साथ, अपनत्वका साथ गर्दै आउनु भएको भूमिकालाई छोटो समयमा पनि मैले अत्यन्तै महत्त्वका साथ नजिकबाट निहाल्ने मौका पाएको छु।
ज्यू। त्यसै गरी नेपाल पत्रकार महासङ्घ संसदीयका महिला सदस्य हुनुहुन्छ हाम्रा शान्ता पौडेलज्यू। त्यसै गरी यहाँ धरान उपमहानगरपालिका कार्यपालिका सदस्य तथा महिला तथा बाल विकास शाखाकी प्रमुख, सामाजिक विकास शाखाकी प्रमुख उहाँ सृजना मिस। त्यसै गरी यहाँनिर महिला सञ्जाल धरानका हाम्रो जम्मा 33 39वटा संस्था महिला संस्थाहरू छ, त्यो संस्थाको प्रतिनिधित्व गर्नुभएको छ। हामी चाहिँ आमा पनि भन्छौँ होइन त्यो पोस्टलाई, हाम्रो आदरणीय बिजु होइन सपना राई नाना। त्यसै गरी डिप्लोमा ह्यान्डिक्राफ्टका संयोजक सञ्चालकका हुनुहुन्छ। उहाँले चाहिँ धेरै महिलाहरूलाई चाहिँ निःशुल्क तालिमबाट रोजगार प्रदान गर्दै आउनुभएको छ, हाम्रा आदरणीय दिदी डमर कुमारी श्रेष्ठज्यू। त्यसै गरी हाम्रा महिला सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू, समय छोटो छ, त्यो भएको हुनाले हाम्रो मेयर साहबको पनि समय छोटो भएको हुनाले हामी कार्यक्रम चाहिँ एकदम लम्ब्याउँदैनौँ भनेर। त्यसै गरी हाम्रा दिव्य रोशनी साप्ताहिकका हाम्रा ज्योतिष शास्त्री सल्लाहकार हुनुहुन्छ आदरणीय गुरु नगेन्द्र रोहिलाज्यू। त्यसै गरी हाम्रो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा पत्रकार महासङ्घबाट आउनुभएका पत्रकारज्यूहरू, त्यसै गरी हाम्रा यहाँ फोनिसका हाम्रो हुनुहुन्छ आदरणीय दिदी, मेरो प्यारो दिदी हुनुहुन्छ बिना तामाङ दिदी। त्यसै गरी हाम्रो भैरव आङ्ला दाजु हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्ट नमस्कार। त्यसै गरी स्वागत सम्मान गर्न चाहन्छु र स्वागत सम्मान चाहिँ यति नै स्वागत चाहिँ भन्न चाहन्छु। र अरू चाहिँ हाम्रो दिव्य रोशनीले चाहिँ किन कार्यक्रम गर्यो भन्दाखेरि दिव्य रोशनी भनेको चाहिँ एउटा महिलाले चलाएको होइन, आफै श्रम गर्ने, हामी आफै श्रमिक आफै मालिक भनौँ न, सानो लगानीबाट सुरु गर्दै गर्दै हामीले चाहिँ छैटौँ वार्षिक उत्सवबाट चाहिँ हामीले यस्तो वार्षिक कार्यक्रम गर्दै आएका थियौँ। किनभने हामीले आफूले गरेको कार्यक्रमहरू अर्थात् आफूले गरेको जुनसुकै सङ्घ संस्थाहरूले कार्यक्रम गर्दा पनि, काम गर्दा पनि आफूले गरेको कामको केही हिस्सा चाहिँ सामाजिक कार्यमा पनि खर्चाउनुपर्छ है भन्ने सोच उद्देश्य लिएर चाहिँ हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ। त्यसै गरी मेरो बुबा होइन, क्विन गोर्खा इन्जिनियरिङ सार्जन हाम्रो बुवा हुनुहुन्थ्यो, बाबा ब्रिटिस आर्मीको, उहाँ बितिसक्नुभयो र बाबाको स्मृतिमा पनि होइन उहाँको उसमा पनि दुईजना पत्रकारहरूलाई सम्मान गर्दै आएकी छु। त्यसै गरी मेरो दाजु पनि बितिसक्नुभयो होइन सानै उमेरमै, त्यही भएर दाजुको स्मृतिमा पनि एकजना सृजनशील पत्रकारलाई सम्मान गर्दै आएकी छु। त्यसै गरी समाजसेवीहरूलाई पनि सम्मान गर्दै आएकी छु होइन, समाजमा योगदान पुर्याउँदै आउनुभएकाहरूलाई पनि, दिदीहरू दाईहरूलाई पनि सम्मान गर्दै आएकी छु। किनभने हामीले चाहिँ आफ्नो होइन आफूले गरेको कामको केही हिस्सा चाहिँ समाजसेवामा पनि खर्चाउनुपर्छ भन्ने उदाहरण स्वरूप हामीले पनि गर्न चाहेका हौँ। र त्यसै गरी मेयर साहबलाई पनि जानकारी दिन चाहन्छु। पहिलो यो लकडाउन हुँदाखेरि चाहिँ हामीले 2 वर्ष कार्यक्रम गर्नु पाएनौँ, तर पहिलो लकडाउनमा चाहिँ यस्तो भयो कि घरबाट बाहिर मान्छेहरू चाहिँ बाहिर निस्कनै नपाउने अवस्था थियो। त्यो बेलामा कार्यक्रम गर्ने जमघट गर्ने स्थिति थिएन। त्यही भएको हुनाले चाहिँ हामीले हाम्रो पहिलो लकडाउनको वार्षिक कार्यक्रमको सम्पूर्ण खर्चहरू चाहिँ हामीले नगरपालिकाको फुड ब्याङ्कलाई राहत दियौँ। किनभने निम्न आयस्तर भएकोहरूलाई चाहिँ होइन त्यहाँ फुड ब्याङ्क मार्फत चाहिँ त्यो हामीले दिएको राहतले चाहिँ प्लस पोइन्ट होस् भनेर विभिन्न वार्ड वार्डबाट उहाँहरूले एकमुष्ट एकद्वार प्रणालीबाट चाहिँ वितरण गर्दै आउनुभएको थियो। त्यही भएर हामीले 400 केजी चामल अनि न्युटेलाहरू होइन त्यस्तै खाद्यान्नहरू त्यसरी हामीले दिएको थियौँ, राहत प्रदान गरेको थियौँ भने। अनि दोस्रो लकडाउनमा चाहिँ हामीले सरस्वती बाल आश्रमको बालबालिकाहरूलाई चाहिँ खाना खुवाएका थियौँ। त्यसै गरी त्यसपछि चाहिँ हामीले अलिक योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले यही उपमहानगरपालिकाकै हलमा गरेका थियौँ हामीले होइन। त्यसपछि चाहिँ हामी निरन्तर नै छौँ। त्योभन्दा अगाडि चाहिँ छैटौँ वार्षिक उत्सवबाट चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ र हामीले चाहिँ सामाजिक सेवा पनि गर्नुपर्छ भनेर सबैजनालाई पनि हामीले त्यही भन्दै पनि आएका छौँ। र हाम्रो चाहिँ यही हो कार्यक्रमको अवधारणा। अनि अर्को कुरा भन्नुपर्दा हामी पत्रकार भनेको समाजको होइन राष्ट्रको प्रमुख अङ्ग भन्छौँ, अर्थात् तेस्रो आँखा भनेर भन्छौँ होइन। त्यही भएर हामीले चाहिँ समाजमा सबैलाई सुसूचित गराउनुपर्छ र हरेक कुरा चाहिँ पोजिटिभ थिङ्कबाट सोच्नुपर्छ र देख्दाखेरि र लेख्दाखेरि पनि होइन सकारात्मक सोच लिएर हामीले होइन लेख्यौँ भने, अगाडि बढ्यौँ भने हरेक कुरा नराम्रो गलत भइरहेको कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा पोजिटिभ रूपमा चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ पत्रकारहरूले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो दिव्य रोशनीको। र अर्को कुरा चाहिँ हामीले होइन जस्तै द्वन्द्वहरू पनि होइन शान्ति प्रक्रियामा ल्याउन सक्छौँ। त्यसको उदाहरण भनेको होइन 12 वर्षे जनयुद्धलाई पनि हामीले होइन शान्ति प्रक्रिया मार्फत होइन यहाँनिर माओवादी भूमिगत अवस्थामा हुँदाखेरि पनि हामीले शान्ति प्रक्रियामा ल्याएर अहिले साम्य भएको छ र अहिले लोकतन्त्र स्थापित भएको छ। र यो लोकतन्त्रलाई पनि कसरी चाहिँ जोगाउने भन्ने कुरामा चाहिँ हामी पत्रकारहरूले पनि भूमिका खेल्नुपर्छ। किनभने हामीले धेरै होइन यो लकडाउनको बेलामा पनि धेरै अध्यादेशका कुराहरू आयो है, अनि संसद विघटनको कुराहरूमा आयो। त्यही भएको हुनाले त्यस्तो नकारात्मक कुराहरूलाई चाहिँ हामीले चाहिँ होइन त्यो उजागर गर्नु हुँदैन, अर्थात् त्यस्तोलाई चाहिँ हामीले विस्थापन गर्नुपर्छ र सकारात्मक सन्देश दियौँ भने हामी पत्रकारहरूले पनि प्रमुख भूमिका खेल्न सक्छौँ। किनभने पत्रकारहरूले चाहिँ द्वन्द्व सिर्जना गर्ने होइन, द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ, अर्थात् मध्यस्थकर्ता भएर चाहिँ हामीले द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ है भनेर चाहिँ हामी पनि लाग्नुपर्छ भन्नेमा होइन हाम्रो एकदम प्रमुख उद्देश्य हो। र हामी सबै सञ्चारकर्मीहरूले होइन द्वन्द्व भएको ठाउँमा चाहिँ हामीले गलतहरू कुराहरू टिप्पणी गर्नु हुँदैन, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। किनभने प्रहरी र पत्रकार भनेको चाहिँ होइन नङ र मासुको सम्बन्ध पनि हुन्छ र हामीले चाहिँ द्वन्द्वलाई भाँड्यो भन्दा पनि द्वन्द्व विसर्जनमा लाग्नुपर्छ होइन नवराज सर। अनि त्यही भएको हुनाले पनि होइन त्यो भएको हुनाले हाम्रो पनि उद्देश्य त्यही हो। अनि हाम्रो चाहिँ यति नै हो होइन। अब कार्यक्रमहरू गर्दै जाँदाखेरि होइन कति नराम्रो हुनसक्छ होला भन्नाले हामी पत्रकारहरू बिच पनि र हाम्रो उपमहानगरपालिका भयो होइन, इलाका प्रहरी भयो होइन, हाम्रो महिला सञ्जालको हाम्रो आदरणीय दिज्यूहरू, हामी सबैजना एक भएर लाग्नुपर्छ। किनभने हामी नङ र मासुको सम्बन्ध हो एक र अर्कामै होइन। त्यही भएको हुनाले हामीले समाजमा बढाउनको लागि नै, हामी समाजमा राम्रो गर्नुको लागि नै हामी फिल्डमा आएका छौँ। त्यही भएको हुनाले हामी एकले अर्कामा होइन हातेमालो गरेर गयौँ भने पक्कै पनि सुन्दर समाज निर्माण गर्न सकिन्छ, सुन्दर नेपाल र सुन्दर धरान बनाउन सक्छौँ। त्यही भएको हुनाले यसैमा हामीले चाहिँ केन्द्रबिन्दु मानेर अगाडि बढ्न पनि हाम्रो पत्रकार सम्पूर्ण साथीहरू अर्थात् भाइ बहिनी र दाइ दिदीहरूलाई पनि होइन म त्यही भन्न चाहन्छु। र हाम्रो कार्यक्रमहरू यस्तै यति नै हो। र अहिले जो जो सम्मानित हुँदै हुनुहुन्छ होइन उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यो चाहिँ हाम्रो कोही पनि निर्णायक हुनुहुन्न, अरू बेला चाहिँ होइन अरू कार्यक्रमहरू हुन्छ नि, उहाँहरूले चाहिँ गर्दाखेरि संस्थाहरूले गर्नुहुँदा चाहिँ एक निर्णायकहरू राख्नुहुन्छ, तर दिव्य रोशनीको चाहिँ यो हाम्रो एक्लो निर्णय हो। त्यही भएर सबैजना पर्नुहुन्छ होइन, सम्मान कार्यक्रममा सबैजनाको पालो आउँछ। हामीले चाहिँ अग्रजबाट सुरु गरेका छौँ, किनभने अग्रजहरूले अहिले आएर होइन केही गरेको छैन भनेर भन्ने होइन, उहाँहरूले पहिले के चाहिँ गर्नुभएको थियो होइन, उहाँको इतिहासहरू हेर्दै हेर्दै गएर पनि हामीले होइन अग्रजहरूले खेल्नुभएको भूमिकालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ हामीले त्यसरी नै हामीले होइन सम्मान कार्यक्रमलाई पनि अग्रजबाट सुरु गरेका छौँ। र कोही पनि होइन नआत्तिनु होला होइन, कार्यक्रममा चाहिँ दिव्य रोशनीको वार्षिकमा चाहिँ सबैजना आइदिनु होला, जो पनि पढ्नु सक्नुहुन्छ होइन। हामीले अग्रजबाटै सुरु गरेका छौँ, त्यसमा होइन अन्यथा नसम्झिनु होला। र हामी अब होइन कार्यक्रममा चाहिँ एकछिन भए पनि हामी सुरु गर्नेछौँ अब। र सबैलाई होइन यति भन्दै सम्पूर्णलाई होइन यहाँ हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरू, आदरणीय दिज्यूहरूलाई पनि होइन एकमुष्ट मेरो स्वागत सम्मान, स्वागत मन्तव्य व्यक्त गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
रोशनीको 19औं वर्ष प्रवेशको अवसरमा भइरहेको कार्यक्रमका सभाध्यक्ष, विशिष्ट अतिथि, इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब, पत्रकार महासङ्घसँग आबद्ध भएर आउने हाम्रो अग्रज हर्ष दाई, म्यामहरू र कार्यपालिका सदस्यज्यू, नारी महिला सञ्जाल धरान अध्यक्षज्यू, सम्मानित पत्रकार तथा लेखकज्यूहरू र उपस्थित सबैजना। अब कुराहरू चाहिँ नि जति गर्दाखेरि पनि थोरै नै हुन्छ, यहाँहरूले पनि धेरै कुराहरू भनिसक्नु भएकै छ। अब यो छापा पत्रकारिता 19 वर्षसम्म सञ्चालन गर्नु यो चान्चुने कुरा होइन र यसलाई चाहिँ अब अनलाइन गरेर चाहिँ अगाडि अझै बढाउने भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा अघि थाहा पाउँदाखेरि अत्यन्त खुसी पनि लाग्यो र उहाँहरूले गर्नुभएको सङ्घर्ष पनि अत्यन्तै धेरै लामो समयदेखिको रहेछ भन्ने पनि मलाई थाहा भयो। दिव्य रोशनी भन्ने एउटा पत्रिका मैले पनि पढेको छु है, अत्यन्त राम्रो छ त्यसको सबै कुराहरू। र तर त्यो यति लामो समयदेखि चलिरहेको थिएछ भन्ने कुरा चाहिँ मलाई आजै मात्रै थाहा भयो। 19 वर्ष भनेको it's not a joke है, यो अत्यन्तै लामो समयदेखि यहाँले गरिराख्नु भएको रहेछ। यसको निरन्तरताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। र यो दिव्य रोशनीले चाहिँ आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि चाहिँ जुन पत्रकारहरूलाई र केही होइन विशेष समाजलाई चाहिँ योगदान गर्नुहुने खालका व्यक्तिहरूलाई चाहिँ सम्मान पनि गर्दै आउनुभएको रहेछ। यो पनि एउटा राम्रो चिज लाग्यो। र अरूले पनि अरू अरू पनि थुप्रै छन् यहाँनिर होइन, मिडिया हाउस, पत्रिका के के भन्छ अहिले थुप्रै अब नयाँ नयाँ नामहरू आएछन्। जे होस् मिडिया हाउस होइन, समाचार सम्प्रेषण गर्ने, समाचार प्रसारण गर्ने हाउसहरूले चाहिँ आफ्नो तपाईँको वार्षिक उत्सव मनाउँदाखेरि यसरी नै अरू अरू खालको विधामा चाहिँ योगदान गर्नुहुने विशिष्ट व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुभयो भने अझै राम्रो हुन्छ होला भन्ने लागेको छ। र अब यो अनलाइन बनाउने भन्ने कुरामा चाहिँ मेरो पनि सल्लाह चाहिँ त्यही छ। अब यो छापा पत्रकारिता अब बिस्तारै बिस्तारै आउटडेटेड हुँदै गएको छ। प्रविधि अनुसार चाहिँ नै मान्छे हिँड्छन्। अब पत्रिका कता कागज खोजेर चाहिँ पढ्नुभन्दा अहिलेको अहिले आएको न्युजहरू हेरिराखेको हुन्छ। छापा पत्रिका चाहिँ आज दिनभरि के भयो भन्ने भोलि बिहानसम्म पर्खिनु पऱ्यो। अनलाइनले चाहिँ अहिलेको अहिले होइन, अहिले लाइभ पनि भइरहेको होला कति यहाँ अहिले बोलिरहेको कुराहरू है, रन टाइममा पनि हामी हेर्न सक्ने, बुझ्न सक्ने, जानकारी प्राप्त गर्न सक्ने भएको कारणले अनलाइनमा नै अब संसार गइराखेको छ, त्यसले गर्दा जानुपर्छ भनेर मैले सल्लाह दिइराख्नै परेन। अनलाइनतिर नै यहाँहरूले पनि जोड दिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र अब अलिकति मैले यो अवसरमा एउटा के बोल्न चाहेँ भन्दाखेरि हाम्रो यहाँ हर्ष दाई पनि हुनुहुन्छ। पत्रकार महासङ्घ सुनसरी चाहिँ एक खालको आन्दोलन गरेर बसिरहेको अवस्था छ। के कुरा लिएर आन्दोलन गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखले बोल्न दिएन भन्ने कुरा लिएर होइन। र यसमा मैले अलिकति यो अवसरलाई प्रयोग गरेर मैले चाहिँ केही भन्न चाहेँ। मैले बोल्न नदिने भन्ने कुरै छैन, हेर्नुहोस् होइन, लोकतन्त्रमा बोल्न पाउने अधिकार सुनिश्चित हुन्छ। लोकतन्त्रको परिभाषालाई केलाउँदै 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 लाने हो भने एउटा शब्द मात्रै रहन्छ, त्यो शब्द हो स्वतन्त्रता। स्वतन्त्रता बिना लोकतन्त्र हुँदैन है। स्वतन्त्रता नै हो लोकतन्त्रको परिभाषा, जसले जे भने पनि। त्यसले गर्दाखेरि बोल्न नदिने भन्ने कुरा कहीँ कतै छैन। मैले आज यो पनि भन्नुपर्छ होइन, यहाँ शुभकामना दिने, शुभकामना लिने, मायाको चिनो यसो त्यसो भन्दा पनि यो एउटा अवसर जस्तो मलाई लागेको छ, यहाँ यतिजना पत्रकारसँग एकैचोटि भेट्न पाइएको छ। त्यसो भएको कारणले यो अवसरलाई मैले प्रयोग गर्न चाहेँ। बोल्न जति पाइन्छ, तर बोल्दै गर्दा आधारहीन कुराहरू बोल्नु हुँदैन, मेरो मान्यता त्यो, मेरो सल्लाह पनि त्यो छ। बोल्दै गर्दाखेरि आधारहीन कुराहरू कसैलाई पनि बोल्न छुट छैन, न त्यो पत्रकार होस् होइन, त्यो मेयर, उपमेयर, वडा अध्यक्ष, सांसद, मन्त्री, कसैलाई पनि तपाईँको चाहिँ नि आधारहीन कुराहरू बोल्न चाहिँ नि बोल्ने अधिकार छैन। जवाफदेहिता भन्छ। जवाफदेहिता भनेको चाहिँ मैले बोलेको कुराको होइन मैले जिम्मा लिनुपर्छ। अहिले मैले यहाँ जे बोलेँ नि यसको जिम्मा मैले लिनुपर्छ, त्यसलाई भन्छ जवाफदेहिता, एकाउन्टेबिलिटी। त्यो एकाउन्टेबिलिटी सहितको पत्रकारिता यहाँले गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ। जवाफदेहिता सहितको है, जवाफदेहिता सहितको पत्रकारिता गरेन भने चाहिँ के हुँदो रहेछ भने आज जे पाए त्यही भनिदिने अनि भोलि मैले भनेको होइन भनिदिने भन्ने खालको कुराहरू पनि हुने रहेछ। त्यसो भएको कारणले मेरो हार्दिक अनुरोध छ, पत्रकार महासङ्घसँग हाम्रो चाहिँ नि एउटा सहमति सम्झौता जस्तो हुने भन्ने कुरा पनि छ। भर्खरै त्यो नि जनक सरले फोन पनि गरिराख्नु भएको छ। त्यसमा हामीले केही कुरा, केही प्रतिबद्धता मेरो तर्फबाट पनि रहन्छ, केही प्रतिबद्धता महासङ्घको तर्फबाट पनि म चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा जानेछ। म पत्रकारिता प्रेस स्वतन्त्रताको पक्षमा छु है, तर कुन कुरामा मेरो असहमति अलिकति हो भन्दाखेरि आधारहीन कुराहरू पत्रकारले फैलाउनु हुँदैन। अब एउटा कुरामा यहाँ प्रसङ्गवश मैले बोल्नै पर्ने हुन्छ। अब यो यति राम्रो कार्यक्रममा अलिकति थोरै होइन नमिठो जस्तो पनि लाग्न सक्ला। एउटा निकै नै दिग्गज पत्रकारले धरान उपमहानगरपालिकाले घुस नखाई काम गर्दैन भनिदिनु भयो। म त सुशासनको पक्षमा, सुशासन भन्ने बित्तिकै तपाईँको भ्रष्टाचार विहीनताको अवस्था हो, त्यसको पक्षमा लडेर आएको मान्छे, न मेरो सङ्गठन थियो, न कुनै साथी दरिलो भरोसिलो है, न कुनै पार्टी, एक्लै कुदिएर आइयो। 10 वर्ष जति लाग्यो होला पब्लिकले मलाई चिन्नु, त्यत्रो सङ्घर्ष गरेर आएँ नि त म त एक्लै है। मेरो इतिहास फाल्टै छ। अरूलाई त सजिलो थियो होला, सङ्गठन थियो, साथी थियो, पार्टी थियो होइन, म त एक्लै कुदेर आएँ। पब्लिकको मन मैले कसरी जितेँ त? पब्लिकको मन जितेरै भोट पाएको होला भन्दाखेरि भ्रष्टाचार विरुद्ध यो मान्छे उभिन्छ भनेर पत्रकार के अरे पब्लिकले मलाई पत्याएको हो। मैले झाँकिराखेको संस्थामा घुस नखाइकन कामै हुँदैन भनिसकेपछि है, मेरो कर्मचारीले घुस खानु भनेको त मैले खानु सो सरह देखियो नि त। ती कर्मचारीलाई तत्काल म निलम्बन गर्छु, ल तुरुन्त आएर यहाँनिर भन्नुहोस् को कसले घुस माग्यो भनेर भनेको मानव अधिकारतिर कुद्नु भएछ, के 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 भन्नुभएछ। र उहाँले जुन बोल्दाखेरि बोलिहाल्नुभयो, अब त्यो बोलेको कुराको चाहिँ नि उहाँले पुष्टि गर्न नसकेर चाहिँ अहिले महाका के अरे पत्रकार महासङ्घलाई नै पुरै तानेर उहाँले ल्याइराख्नु भएको छ। उहाँ आफै पनि पूर्व अध्यक्ष दुईचोटि भइसकेको कारणले होला। म यहाँहरूलाई सम्पूर्णलाई भन्न चाहन्छु, एकजना मान्छेको पछाडि लागेर सती जानु हुँदैन। तपाईँहरू निष्पक्ष रहनुपर्छ है। तपाईँहरूले छापेको समाचारको कहीँ न कहीँ तपाईँको चाहिँ तथ्य र कहीँ न कहीँ सत्यतासँग कनेक्सन हुनु जरुरी छ। धरान उपमहानगरपालिकाले घुस खान नखाइकन कामै गर्दैन भनेर भनिदिने है, अनि त्यो त शङ्का उपशङ्का त्यताबाट त पैदा भयो है। समाजमा सामाजिक सञ्जालभरि हौवा फैलियो। अब के हो त यो टुङ्गो लगाउनुहोस् न भनेर मैले उहाँले बोलाएको अझैसम्म आउनुभएको छ। अनि उहाँले चाहिँ उल्टो चाहिँ नि बोल्नु दिएन भयो। त्यस्तो पनि बोल्ने हो त है। उहाँलाई मैले आएर पुष्टि गर्छ भने त्यो कर्मचारी को हो त्यसलाई म then and there भोलिदेखि नआउनु भनिदिन्छु। आउनु पाउँदैन, गेटदेखि छिर्नु पाउँदैन त्यस्तो घुस खाने मान्छे यहाँ। त्यस्तो चाहिँ बोल्नु पाउँदैन भनेको क्या मैले। सत्य कुरा त बोल्नु न, प्रमाणित छ भने बोल्नुहोस् तपाईँहरू है, बोल्नुहोस् होइन, गीतै बनाउनु, म पनि गीतकार हो, एउटा गीतै बनाइदिन्छु म होइन, यहाँलाई सघाउँछु म। तर त्यो खालको आधारहीन चाहिँ कुरा बोल्नु गर्न पाइँदैन भनेर भनेको मात्रै हो। यहाँहरूले त्यसलाई चाहिँ नि मिसअन्डरस्ट्यान्ड गरेर होइन अर्कै तरिकाले बुझ्नका लागि चाहिँ यहाँहरूले जुन चाहिँ नि प्रयासहरू यदि भइराखेको छ भने त्यो प्रयासहरूलाई चाहिँ करेक्सन गर्नुपर्छ। म हाम्रो चाहिँ नि आदरणीय दाई हर्ष सुब्बा मार्फत यो मेसेज, यो कार्यक्रम मार्फत पनि मेसेज पठाउन चाहन्छु। पत्रकारको हक हितका लागि है मैले के गर्नुपर्छ स्थानीय सरकार प्रमुख भएर तपाईँहरूको अधिकारका लागि म लड्न तयार छु। मैले के गर्नुपर्ने म गर्न तयार छु। तर आधारहीन कुराहरू, जुन आधारहीन कुराहरू चाहिँ फेरि मलाई नै लक्षित गरेको छ, मैले प्रतिवाद गर्नुपर्छ कि पर्दैन? घुसै नखाई काम गर्दैन भनेर भनिरहेछ, पुरै हावा फैलिरहेछ नि, म चुप लाग्यो भने त हो रहेछ भन्ने जाँदैन मेसेज, जान्छ नि त है। अब त्यो त केही बोलेन, त्यसले त हो रहेछ, खाने नै रहेछ भनेको लाग्छ नि त। त्यसले गर्दा मैले त्यति भन्दाखेरि चाहिँ अर्को किसिमको चाहिँ नि बुझाइ भएको छ, त्यो बुझाइ सच्चिनुपर्छ भन्छु म चाहिँ है। नगर प्रमुख भइरहँदाखेरि म पनि एउटा मान्छे त हो नि है, मेरो पनि तपाईँको चाहिँ नि स्वाभिमान छ, मेरो पनि मन छ होइन, मेरो पनि तपाईँको चाहिँ नि अरूकै जस्तो चाहिँ नि चित्त होला। त्यसले गर्दाखेरि जे पाए त्यही भन्नु हुँदैन भन्छु म। यो पनि मैले अलिकति भने, यो कुराले अझै चाहिँ नि तिक्तता ल्याउने हो कि भन्ने पनि लागेको छ, तर त्यो नल्याओस्। कुरा चाहिँ खासमा त्यो हो होइन, सत्य कुरा बोल्नुपर्छ, तथ्य कुरा बोल्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँहरूले जे जति हुन्छ धरानमा भएका विकासका कुराहरूलाई पनि यहाँहरूले सम्प्रेषण गर्नुभयो होइन, प्रसारण गर्नुभयो भने हामीलाई थप ऊर्जा पनि मिल्छ। गलत काम गर्दैछौँ भने त्यसको विरुद्धमा लेख्नै पर्छ, तपाईँहरूको कलम चलोस्, तर सत्य तथ्यको आधारमा टेकेर चलोस् होइन। तपाईँको आधारहीन पत्रकारिता चाहिँ हामीले गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो। सम्पूर्ण तपाईँको चाहिँ पत्रकार जगतलाई म मेरो अनुरोध गर्न चाहन्छु। तर धरानको हकमा, धरानमा भइरहेका विकासका कामहरूलाई पनि यहाँहरूले उजागर गर्नुभयो होइन, अझै धेरै भएर जान्छ क्या। सुसंस्कृत बनाउनु पऱ्यो नि त धरानलाई होइन, सुशासित बनाउनु पऱ्यो, विकसित बनाउनु पऱ्यो। यसको लागि तपाईँहरूको कलमको खाँचो छ, तपाईँहरूको मोबाइलको खाँचो छ, तपाईँहरूको सेवाको खाँचो छ। विकास पत्रकारिता पनि हामीले गर्यौँ। यहाँ त म कहिले पनि विकास पत्रकारिता देख्दिनँ, बरु केही युट्युब चलाउने साथीहरूले हो भने त अब उहाँहरू कुन उद्देश्यले आइराख्नु भएको छ त्यो चाहिँ अब उसमै हो, उहाँहरूलाई नै थाहा होला अब। तर उहाँहरूले जुन देखाइराख्नु भएको जुन कुराहरू छ, घटनाहरू छ, त्यसले चाहिँ धरानको सुप्रचार गरेको छ जस्तो मलाई लाग्छ। त्यो हो। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। र दिव्य रोशनी को यो वार्षिक उत्सव मनाइरहँदा मैले चाहिँ नि मेरा मनका केही कुराहरू राख्ने मौका पनि मैले पाएँ। हाम्रो दाजुहरूलाई छेउमा राखेर, नत्र यस्तो मौका पनि मिल्दैन थियो होला मलाई सायद होइन। यो छ। र तपाईँ हामी सबै जोडिएर जानुपर्छ है। राजनीतिक आस्था फरक फरक हुनसक्छ, यहाँ पनि हेर्ने भने हामी 10 थरी पार्टीमा आस्था राख्ने पनि छौँ होला, तर जे जस्तै होस् होइन, धरान हाम्रो हो नि त, नेपाल हाम्रो हो होइन। त्यसले गर्दाखेरि त्यो एउटा कमन सेन्सका साथ, त्यो एउटा तपाईँको चाहिँ नि हाम्रो साझा बुझाइका साथ, तपाईँ हाम्रै हो यो कर्तव्य, तपाईँ हाम्रै हो यो चाहिँ नि सब थोक भनेर चाहिँ एउटा टिम बनेर हामी जानुपर्छ। पत्रकारहरू एकातिर, नगर प्रमुख अर्कोतिर, शिक्षकहरू अर्कोतिर, विद्यार्थी अर्कोतिर भएर यसरी हिँडेको कारणले हामीले केही गर्न नसकेको खासमा। हामी एक ठाउँमा आएकै छैनौँ। हाम्रो शिक्षा एकातिर गएको छ, व्यापार अर्कोतिर छ, राजनीति अर्कोतिर छ होइन, खुसी खुसी छ क्या, चारैतिर फैलेका छौँ। हाम्रो यात्रा एकतिर छैन है। धरानको उन्नयनका लागि, विकासका लागि भनेर श्रमदान गरेको एक वर्ष भयो। यहाँ कतिजना तपाईँहरू अझै आउनुभएको छैन होइन, किन नआएको भनेर सोध्दिनँ है। There is time for everything, आउनुहुन्छ एक दिन है। यहाँहरू सबैजनालाई अत्यन्तै चाहिँ नि धेरै तपाईँको चाहिँ नि खुसी लागेको छ, यहाँ सबैजनालाई भेट्न पाइयो र आफ्ना केही कुराहरू राख्न पनि मैले पाएँ। अन्त्यमा म यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। विशेष शुभकामना चाहिँ हाम्रो चाहिँ नि मणिप्रसाद ज्यूको यो दिव्य रोशनी, जस्तो नाम छ त्यस्तै काम गरेर अगाडि बढ्छन् होइन। युट्युबमा, तपाईँको फेसबुकमा है, बेसरी बेसरी तपाईँको चाहिँ नि न्युजहरू लोकप्रिय होऊन् है, मिलियन्स मिलियन्स भ्युवर्सहरू हुन्।
अनि त्यहाँबाट अलिअलि पैसा पनि कमी छ कि अब त्यसको चाहिँ फेरि यता होइन सम्मानहरू अझै धेरै क्या भव्य कार्यक्रम गरेर होइन सम्मानहरू गर्नुहोला। पक्कै पनि त्यो कुरा यहाँले गर्नुहुने नै छ। र यी सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै यहाँलाई।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख।
दिनुभयो, यहाँहरूलाई एकदम धन्यवाद। अनि सम्मानितज्यूहरूलाई धेरै धेरै बधाई। र अब हाम्रो आगामी नेक्स्ट इयर 20औं वार्षिक उत्सवको अवसरमा यहाँसँग फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रम यही नै समापन गर्दछु।
सल्लु सर छिरिन्छ।
र हामी खाजा पनि खाएर फेर्छौँ है।
उता फेरि
सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउनु हुनेछ भन्ने अपेक्षासहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, मेयर, धरान उपमहानगरपालिका, कार्यक्रम अध्यक्ष महेन्द्र चाम्रे, सम्पादक पत्रकार दिव्य रोशनी साप्ताहिक धरान।
र यो प्रदान गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि लगायतका अन्य अतिथिहरूलाई म अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मेयर साहबले प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोसल्ला पनि ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
त्यो सर हजुरले अनि मिस हजुरले चाहिँ उतै लगाइदिनु होला नि अबिर हजुरलाई अबिर संस्कृतमा राख्नु भएको रहेछ।
र हामी ताली बजाउँछौँ। यो सम्मान कार्यक्रम हो, सम्मान।
धेरै धेरै बधाई छ, राम्रो गर्नुभएको छ।
धेरै धेरै धन्यवाद।
पालिकाका कर्मचारी पनि हुनुहुन्छ, उहाँ एकदम पत्रकार हुनुहुन्छ। पूर्वाञ्चलको सुन्दर नगरी धरानबाट विगत 19 वर्षदेखि
भेटेँ नै
श्रमजीवी पत्रकार महिलाद्वारा सम्पादित प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिक पत्रिकामा समसामयिक विषयमा उत्कृष्ट साहित्य, कविता, गीत, गजल लेख्दै आउनुभएका तपाईँ श्री नितेश श्रेष्ठ अमात्यज्यूलाई हार्दिक आभार व्यक्त गर्दै पत्रिकाको 19औं वर्ष प्रवेशको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ।
केसँग सम्बन्धित हो, जसरी पनि समाजले पनि हो, अभिभावकहरू भयो, जानकारी पनि अनुरोध।
र अगाडि नितेश श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु र मेयर साहबलाई फेरि पनि म यता यता यता
कमान बसेर न।
खदा, त्यसै गरी सम्मान पत्र, कदर पत्र प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहेँ। खदा लगाइदिनु होला।
हुन्छ हुन्छ डाक्टर, म एउटा मिटिङ म हजुरलाई कल ब्याक गर्छु, त्यो टिका
र धेरै धेरै बधाई पनि छ नितेश श्रेष्ठलाई।
ल यताबाट टिका लगाउने एउटा।
उहाँ चाहिँ धरान उपमहानगरपालिकाको कर्मचारी पनि हुनुहुँदो रहेछ, उहाँलाई फेरि पनि बधाई। र हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्दै र
आगामी दिनमा यस्तै यहाँहरूलाई यस्तै रचनाहरूले
उहाँको रचना आगामी दिनमा उत्कृष्ट हुँदै जाओस् फेरि पनि कामना गर्दै र सायद मलाई लाग्छ यसो घाम हेर्दा नगद पनि हुनुपर्छ, यो नगद पनि भन्न पाए हुन्थ्यो कि भन्ने मलाई लागेको थियो, तर त्यो पनि गोप्य छ, त्यसको लागि धन्यवाद। र फेरि पनि म उहाँलाई यथास्थानमा बसिदिनका लागि म अनुरोध गर्दै
लेख रचनाहरू पठाएर सहयोग गर्नुहुने उहाँ हुनुहुन्छ रोशन श्रेष्ठ बेरी, उहाँलाई पनि
रोशन सरलाई पनि धेरै धेरै बधाई।
प्रदानको लागि अनुरोध गर्दछु। पूर्वाञ्चलको सुन्दर नगरी धरानबाट विगत 19 वर्षदेखि श्रमजीवी पत्रकार महिलाद्वारा सम्पादित प्रकाशित हुँदै आएको दिव्य रोशनी साप्ताहिक पत्रिकामा समसामयिक विषयमा उत्कृष्ट लेख लेख्दै आउनुभएका तपाईँ श्री रोशन श्रेष्ठ बेरीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै पत्रिकाको 19औं वर्ष प्रवेशको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ।
हेलो हेलो, के भन्नु न, म यो बिजी भएर हेर्छु सर, म हेर्छु, म तपाईँलाई गर्छु नि, ल हेर्नु न हौ।
प्रमुख अतिथि हर्कराज राई, मेयर, धरान उपमहानगरपालिका, कार्यक्रम अध्यक्ष महेन्द्र चाम्रे, सम्पादक।
ए हुन्छ हुन्छ।
र अगाडि आइदिनु हुन म रोशन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहेँ। र कार्यक्रमका प्रमुख अतिथि लगायतका अतिथिहरूले खदा र यो कदर पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
मास्क खोलौँ न, मास्क।
मास्क चाहिँ खोलिदिनु होला, अनुहार पनि देखाउनुपर्छ सम्मानित कार्यक्रममा। र हामी बाँकी रहेकाहरू ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
लास्टमा काम छैन।
पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री पत्रकार भैरव आङ्लाज्यू
ल ताली।
19औं वर्ष प्रवेशको अवसरमा सम्पादक प्रकाशक चामलिङका दिवंगत बुवा गोर्खा भूतपूर्व सैनिक 3 गोर्खा इन्जिनियरिङ सार्जन्ट स्वर्गीय प्रभुरमण राईको नाममा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ।
खिचेको छैन।
साथै उहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ। मेयर हर्कराज राई, धरान उपमहानगरपालिका। कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक।
र धेरै धेरै बधाई। अब हर्ष हाम्रो खुसीको कुरा हो, दाईलाई सरप्राइज सम्मान प्राप्त भएको छ र भैरव दाईलाई फेरि पनि बधाई सम्मान स्वरूप सम्मान पत्र र यो पुरस्कार प्रदान गरिदिनका लागि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथिहरूलाई चाहिँ उहाँलाई बधाई ज्ञापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि ताली एकचोटि भैरव दाईको लागि। सायद यो सम्मान, यो पुरस्कार भैरव दाईले पनि थाहा नहुनु भएको हुनसक्छ।
सरप्राइज हुन्छ जहिले।
र धेरै बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकारिताका माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका पत्रकार तपाईँ श्री श्रव्य दृश्यका अनलाइनका नवराज विष्टजीलाई
अलिक ठुलो नवराज विष्ट।
दिव्य रोशनी साप्ताहिकको 19औं वर्ष प्रवेशको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै पत्रकारिता क्षेत्रमा उज्जवल भविष्यको कामना समेत गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, मेयर, धरान उपमहानगरपालिका सुनसरी। कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी।
र धेरै धेरै बधाई नवराज विष्टजीलाई। र नवराज विष्टलाई अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दै र कार्यक्रमका प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथिहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लेख रचना समाचार सर्वोत्कृष्ट हुन्छ, यसमा कुनै दुई मत छैन। र उहाँलाई मनिता चामलिङका दिवंगत कान्छा दाजु बाजुन राईको स्मृतिमा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानबाट सम्मानित गरिएका छ र गरिएको छ र यसको नगद राशि पनि 5105 रुपियाँ नै रहेको जानकारी गराउन चाहे। र फेरि पनि ताली उहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहे म नवराज विष्टलाई लगायतका सम्पूर्ण दिव्य रोशनी परिवारलाई पनि वार्षिक उत्सवको शुभकामना। र अबको क्रममा हामी सम्मान लगभग लगभग सकिन सकिन आँटे।
आफैमा एउटा चाहिँ सामाजिक उत्तरदायित्व है भन्छु, सबै क्षेत्रको सामाजिक उत्तरदायित्व नै हामीले पुरो गरिरहेको छौँ। समाजलाई चाहिँ सुशिक्षित गर्ने होइन, समाजलाई सही बाटो देखाउने र सही चाहिँ तपाईँको समाजको चित्रण गर्ने पेसा हो यो। यो आफैमा यो सामाजिक दायित्व भएको पेसा हो र यो पेसामा चाहिँ एउटा पत्रिका प्रकाशन गर्ने चाहिँ मिडिया हाउसले थप चाहिँ सामाजिक दायित्व कल्याणकारी आफ्नो वार्षिक उत्सवको अवसरमा कल्याणकारी कार्य गर्ने, जस्तै अब मनिताजीले चाहिँ अनाथ आश्रमतिर चाहिँ खाना खुवाउने, अरू कल्याणकारी गर्ने काम पनि गरिरहेको छ। र पत्रकार साथीहरू जो चाहिँ श्रमजीवी पत्रकार हुनुहुन्छ उनीहरूलाई चाहिँ प्रोत्साहित गर्न नगद पुरस्कारसहित सम्मान चाहिँ प्रदान गर्दै आउनु भएको छ। र अझ सामाजिक क्षेत्रमा होइन, महिला वर्गको क्षेत्रमा चाहिँ गर्दै आउने चाहिँ काम गर्दै आउनेहरूलाई पनि प्रोत्साहित गर्न, अब यो किसिमको चाहिँ थप सामाजिक दायित्व चाहिँ अरू चाहिँ मिडिया हाउस नेपालमा ठुल्ठुला मिडिया हाउसहरू छन्, थुप्रै छन् मिडिया हाउसहरू, तर यस्तो सामाजिक चाहिँ अब तपाईँको दायित्व चाहिँ गर्नुपर्छ भनेर चाहिँ नि मनिताजीले जस्तो गरेको पाइन्न। त्यस कारणले गर्दाखेरि यो धरानबाट प्रकाशित भए तापनि, धरानमा गरिए तापनि यो वास्तवमा नेपालकै मिडिया हाउसको लागि एउटा उदाहरणीय कार्यक्रम चाहिँ मनिता बहिनीले गर्दै आउनुभएको छ। यो अहिले मात्रै 19 वर्षमा प्रवेश गरेर चाहिँ यो म हरेक साल मलाई पनि चाहिँ मनिता बहिनीले चाहिँ सम्मानित पुरस्कृत गर्नुभएको छ, त्यो अवसर मैले पनि प्राप्त गरेको छु। तर अहिले 19 वर्ष पुग्दा नै यो अनुकरण चाहिँ अरू मिडिया हाउसले गरेको चाहिँ मैले पाएको छैन। त्यसको लागि चाहिँ नि मनिताजी र यो चाहिँ दिव्य रोशनी प्रकाशन मिडिया हाउस जुन छ एकदम उदाहरणीय छ, प्रशंसनीय छ। र यो 19 वर्षसम्म आउँदाखेरि एउटा महिला पत्रकारितामा लागेर 19 वर्षसम्म चाहिँ नि तपाईँको प्रिन्ट मिडियामा यसरी आउनु भनेको चान्चुने कुरो चाहिँ होइन। निरन्तरता तपाईँहरूलाई थाहा छ, हिजो आज जसरी चाहिँ अनलाइनहरू चाहिँ आइरहेको छ, वास्तवमा अनलाइनमा सट्ट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अनलाइनमा कुनै ठुलो लगानी, ठुलो मेहनत, ठुलो श्रमहरू परेको चाहिँ देखिँदैन। अझ युट्युब त्योभन्दा पनि सजिलो चाहिँ युट्युब पनि छ, सर खिच्यो सट्ट चाहिँ तपाईँको होइन त्यो डिजिटल मिडियामा आइहाल्यो। त्योभन्दा सजिलो अझ चाहिँ त्यो सजिलो सजिलो मिडिया आउनु। सबैभन्दा कठिन चाहिँ तपाईँको प्रिन्ट मिडिया। यसमा चाहिँ तपाईँको समाचार सङ्कलन गर, समाचारलाई चाहिँ टाइप गर, त्यसलाई प्रिन्ट गर, प्रिन्ट चाहिँ प्रेस चाहिँ निकाल, प्रेसमा लगेर चाहिँ कागज किन, कागज किनेर ल्याएर छाप, प्रेसमा लगेर त्यहाँबाट चाहिँ प्रेसमा लगेर छापेर ले अनि वितरण गर। यो ठुलो खर्चिलो, ठुलो चाहिँ धेरै चाहिँ तपाईँको मेहनत चाहिने, श्रम चाहिने चाहिँ माध्यम हो। त्यो 19 वर्षसम्म चाहिँ मनिता बहिनीले चाहिँ त्यो चाहिँ तपाईँको यसको चाहिँ चुनौतीहरू कतिहरू आयो होला है। म पनि अब दैनिक पत्रिकामा नै चाहिँ चलाइराख्ने मान्छे, म ठुलो राष्ट्रिय मिडियामा पनि मैले धेरै साल काम गरेँ होइन, त्यहाँ कति समस्या छ भन्ने मलाई थाहा छ। यिनीहरू धरानमा पनि दैनिक पत्रिका चलाएँ। कोरोना चाहिँ कालपछि चाहिँ तपाईँको त्यो प्राय बन्द गर्नुपर्ने अवस्था बाध्यता आयो र पछिल्लो समय चाहिँ अनलाइन चाहिँ तपाईँको पत्रकारिताले, अनलाइन चाहिँ तपाईँको यो मिडियाले गर्दाखेरि प्रिन्ट मिडियाको चाहिँ तपाईँको सम्भावनाहरू हालै मात्रै हिमाल मिडिया जस्तो, हिमाल साप्ताहिक पत्रिका जस्तो बन्द भयो, त्यो अब अर्बपति हो, त्यो उसलाई चाहिँ पैसाको कुनै समस्या होइन। तर के भन्छ त्यसको चाहिँ तपाईँको पब्लिकेसन मिडिया हाउसले पनि आफ्नो पत्रिका बन्द गर्नुपर्ने अवस्था आयो। त्यस्तो अवस्थामा पनि मनिता बहिनीले दिव्य रोशनी होइन निरन्तर प्रकाशित गर्दै आउनुभएको छ। अब मेरो एउटा कुरो के सुझाव छ भन्दाखेरि अब यो उहाँले जति मेहनत चाहिँ तपाईँको प्रिन्ट मिडियामा गरिरहेको छ, अब त्यति मेहनत यसलाई अनलाइनमा लैजानु पर्यो। अब बिस्तारै बिस्तारै के छ भने यति ठुलो मेहनत हिजो आज पत्रिका बाँड्ने मान्छे पाइँदैन, एक समयमा चाहिँ छाप्नु पर्यो, कागज नपाइएला, यो सबै सामना गर्ने को कुरालाई चाहिँ के छ भने अलिक बिस्तारै अनलाइनमा जानु पर्यो। र यसको जुन कुनै स्तरीयता छ, जुन चाहिँ रिपोर्टिङ छ, म मनिता बहिनी आफै चाहिँ पढे लेखेको एउटा सक्षम सम्पादक, सक्षम चाहिँ रिपोर्टर मान्छे भएको हुनाले के छ भने यसले चाहिँ अनलाइनमा गएर यत्तिकै लोकप्रियता हासिल गरेर यसलाई अगाडि चाहिँ बढाउने दिशामा अग्रसर हुनु पर्यो। अब प्रतिस्पर्धा चाहिँ प्रिन्ट मिडियाको प्रतिस्पर्धा भन्दा अनलाइनको चाहिँ तपाईँको मिडियाको प्रतिस्पर्धा चाहिँ हुन थालेछ गुणस्तरमा, प्रस्तुतिकरणमा, रिपोर्टिङमा। अब बिस्तारै चाहिँ के आउँछ भन्दाखेरि मिडिया जति चाहिँ यसरी डिजिटलाइज भएपछि अब चाहिँ युट्युबमा पनि अब प्रतिस्पर्धा हुन्छ, क्वालिटीका कुरा, प्रेजेन्टेसनका कुरा होइन। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धा राम्रो हो। मनिता बहिनी जस्तो, दिव्य रोशनी जस्तो पत्रकार चाहिँ अनलाइनमा आउनुभयो र त्यसमा प्रतिस्पर्धा गर्नुभयो भने त्यसले चाहिँ पत्रकारितामा एउटा गुणस्तरको चाहिँ तपाईँको कायम गर्नलाई चाहिँ योगदान गर्दछ। र यो चाहिँ 19औँ वर्ष प्रवेशको अवसरमा दिव्य रोशनी साप्ताहिकको अनलाइन संस्करणमा जाओस् भन्ने चाहिँ शुभकामना। र पुनः अब यसलाई अब जति सक्दो हुन्छ होइन, यसलाई प्रिन्ट मिडियालाई पनि अघि बढाउनुहोस् भन्ने चाहिँ शुभकामना र त्यसको सफलताको लागि शुभकामना प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
मलाई धेरै भन्नु छैन, मैले अलिकति एउटा सन्दर्भ उठाउन चाहेँ, मलाई त्यो लाग्यो, मन लाग्यो। नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता, तत्रैतास्तु न पूज्यन्ते यथा सर्वा क्रियाफला। सम्भवतः नारीको पूजा नहुने घरमा देवताको वास हुँदैन भन्छ। मैले महिला लक्षित यो विषय उठान यसर्थ गरेँ। मैले सुनेको र मैले बुझेको अहिलेको जगतमा नारीले व्यवस्थापन गरेको कार्यक्रमहरू, कार्यालयहरू, संस्थाहरू, प्रोजेक्टहरू, आयोजना परियोजनाहरू मितव्ययी हुन्छन् रे, पारदर्शी हुन्छन् रे, जवाफदेही हुन्छन् रे। हामी थर्ड वर्ल्डका नेपाली समाजको कल्चरमा पनि हेर्ने हो भनेपछि थुप्रै सामाजिक संस्थाहरू, महिलाले ह्यान्डल गर्दाखेरि असल व्यवस्थापन भएको देखेको, सुनेको, भोगेको हाम्रो ज्वलन्त उदाहरण छ। मलाई यो दिव्य रोशनी के हो मलाई थाहा छैन, तर दिव्य रोशनी पत्रिका आज 19औं वर्षगाँठ प्रवेश गर्दाखेरि उहाँको अभियानमा हस्बेन्ड वाइफले, कपालले कुनै सन्दर्भबाट उठान गर्नुभयो होला, यसको विशेष महत्त्व छ नै होला दिव्य र रोशनीको। यसको विशेष हार्दिक शुभकामना व्यक्त गर्दछु। सफलताका साथ आजको यो 19औं वर्षगाँठ प्रवेश गर्दाखेरि निरन्तर रूपमा यही किसिमको पुरस्कृत गर्ने, सम्मानित गर्ने, सामाजिक कार्यक्रम गर्ने, सृजनशील पत्रकारिता गर्ने, सूचना सम्प्रेषणको माध्यमबाट समाजमा खबरहरूको उजागर गर्ने सन्दर्भमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो अवस्थामा सफलताका साथ यो सिँढी पार गरेको छ। यो एउटा इतिहास हो, यो एउटा कालखण्डको महत्त्वपूर्ण परिघटना हो। त्यसको निरन्तर निरन्तर र लम्बी आयु, शतायु, शतायुभन्दा पनि विशेष आयुको शुभकामना व्यक्त गर्दछु। उहाँलाई मैले यहाँ आएको म 3 महिना करिब 10-11 दिन भयो। उहाँ चकरघट्टीमा तपाईँ जन्मिनु भएको होइन?
धरानमा जन्मेको चौरहट्टी
धरानमा जन्मेर चकरघट्टीतिर चाहिँ के माइती बस्नु हो के अरे?
माइती।
उहाँले त्यहाँको कुराहरू भन्नु, म उहाँसँग ठोकिँदाखेरिको उहाँको क्रियाशीलता, उहाँको सक्रियता, इन्फर्मेसन दिने र सेयरिङ गर्ने सन्दर्भहरू, दुखी गरिब निसहाय असहाय बिरामीहरू हस्पिटलमा छटपटाएको, त्यहाँ उपचार नभएको, प्रहरीले होस् अथवा कसैले रेस्क्यु गर्ने समूहले क्रियाशीलताका साथ, सक्रियताका साथ आफ्नो भूमिका निर्वाह नगरेको विषयमा उहाँहरूले क्वेसनहरू उठाउने, महिला रिलेटेड भिक्टिमहरूको केसमा अलि बढी झन् सेन्सिटिभ हुने, सीमान्तीकृत समुदायका बालबच्चादेखि लिएर त्यस्ताहरूको हकमा अलिकति बढी संवेदनशीलताका साथ, जिम्मेवारी बोधका साथ, अपनत्वका साथ गर्दै आउनु आएको भूमिकालाई छोटो समयमा पनि मैले अत्यन्तै महत्त्वका साथ नजिकबाट निहाल्ने मौका पाएको छु। सम्भवतः यस्तै यस्तै भूमिका हिजोदेखि आजसम्म गर्नुभएको कारणले 19औं पत्रकार प्रवेश गर्दाखेरि यो सफलताको शिखर सिँढी चढ्नु भएको होला। मैले अरू धेरै भनेन। Information is the power. इन्फर्मेसनको हकमा इन्फर्मेसन व्यक्तिको अधिकार हो र कतिपय इन्फर्मेसनको प्राइभेसीका अधिकारहरू पनि हुन्छ। त्यही किसिमले प्राइभेसी राख्न पर्ने, मेन्टेन गर्नुपर्ने कन्फिडेन्सियल कुराहरूको मेन्टेनेन्स पनि हुनेछ र नागरिकले सुसूचित हुने अधिकार, सुसूचित हुने संविधान सम्मत नैसर्गिक र मौलिक अधिकारहरू, प्रेस स्वतन्त्रताका कुराहरूमा पनि आफूलाई खरो र मजबुत हिसाबले पत्रकारीको माध्यमबाट अरू थप प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ। यहाँहरूको अरू भूमिका online media, print media, broadcasting media, video को माध्यमबाट एउटै समाचार संस्थाले सबै खालको जिम्मेवारी पाउनु हुँदैन भन्ने पनि कुनै समयमा हामीले सुनेका थियौँ। उहाँहरू अनलाइनमा जाँदै हुनुहुन्छ। अनलाइनको संस्करण डिजिटाइजेसनको युग हो। यो युगमा युग सुहाउँदो प्रतिस्पर्धात्मक र व्यावसायिक मिसन ओरिएन्टेड होइन, भिजन सहितको पत्रकारिताको लागि पनि शुभकामना व्यक्त गर्दछु। पत्रकार र प्रहरीको नङमासुको अन्तर सम्बन्धलाई पनि अरू थप मजबुत बनाउनको लागि इलाका प्रहरी कार्यालयको तर्फबाट भरमग्दुर प्रयास गरिनेछ। हामी निकटमा रहेर सहकार्य गरेर धराने नागरिकहरूलाई शान्ति सुरक्षा, अमन चयन कायम गराउने, सफल अनुसन्धानबाट भिक्टिमलाई जस्टिस डेलिभरी गर्ने र एक्युजलाई कानुनी दायरामा पुर्याउने सवालमा यहाँहरूको पत्रकारिताको जगतबाट हामीसँगको हातेमालोमा अरू सहजताका साथ, निकटताका साथ हक गरेर भनिन्छ, अँगालो मारेर हामी जान तयार छौँ, हातमा हात मिलाएर अगाडि जान तयार छौँ। सम्पूर्णमा शुभकामना, सम्पूर्ण महानुभावहरूलाई मेरो फेरि पनि जय नेपाल र धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार। यस दिव्य रोशनी साप्ताहिकको 19औं बार्षिक उत्सवको अवसरमा आज अध्यक्षता गरिरहनुभएका बहिनी मनिता बहिनी, प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यू र वरिष्ठ पत्रकार हर्ष सुब्बा लगायत सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। विशेष गरेर चाहिँ यो भित्तामा लेखिरहेको यो 19औं वर्ष प्रवेश लेख्दाखेरि मलाई पनि कता कता कस्तो कस्तो लाग्यो, किनभने मनिता बहिनी र म भेट्दाखेरि मर्निङ पोस्ट भन्ने पत्रिकामा हामी भेटेका थियौँ। बहिनीले त्यहाँ काम गर्नुहुन्थ्यो, म त्यहाँ काम गर्थेँ र।
र बहिनी र मेरो पत्रकारिता अलिकति फरक नै थियो। म अलिक अगाडिदेखि गरेको थिएँ, बहिनी अलिक पछिदेखि। तर 19 वर्ष चाहिँ पत्रिका निक्लेको मात्रै भयो भने चाहिँ मैले गरेको पत्रकारिता धेरै लामो भएछ है। र त्यो बेलादेखिको अहिलेसम्मको अनावरत मेरो पत्रकारिताको यात्रा, त्यो क्रममा अब कति कस्तो खालको पत्रकारितामा अब खटिरह्यो, यही पेसामा रह्यो, जुरुक्क उठेदेखि राति सुतेसम्मको चाहिँ जुन एउटा पत्रकारिताको यात्रामा छु अझै पनि। र यो क्रममा आज मलाई दिव्य रोशनी साप्ताहिकले एउटा बहिनीको बुवाको चाहिँ स्मृतिमा जुन खालको एउटा सम्मान प्रदान गर्नुभएको छ, यसप्रति म दिव्य रोशनी साप्ताहिक को विशेष गरेर चाहिँ मनिता बहिनी अनि ज्वाइँ साहब हाम्रो सागर सिजाली दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ धरानमा पछिल्लो समय पत्रकारिता, धरानलाई चाहिँ एउटा अब हर्ष दाई हुनुहुन्छ, हर्ष दाई, पत्रकारिता कलाकारिताको चाहिँ एउटा उर्वर क्षेत्रको रूपमा लिइन्छ। र अहिले फेरि पछिल्लो समय आएर चाहिँ एउटा धरान न्यू मिडियामा चाहिँ अगाडि बढिरहेको छ। जस्तै यो अहिले सञ्चार जगतमा यो दाइले अघि भनिसक्नु भएको छ, हर्ष दाइले, जुन एउटा यो न्यू मिडियाको ट्रेन्ड अगाडि बढिरहेको छ, यसलाई पनि अलिक व्यवस्थित सुव्यवस्थित गरेर यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ अग्रज दाई पत्रकार दाईहरूले दिदीहरूले पनि अलिकति यसलाई सोचेर अगाडि बढाउन सकियो र सँगसँगै लान सकियो भने अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा एउटा धरान चाहिँ पत्रकारिताको चाहिँ एउटा उर्वर, कलाकारिताको उर्वर भूमि र यही भूमिमा रहेर आज म 19औं वार्षिक उत्सवको अवसरमा सम्मानित हुन पाएको छु। यसप्रति म आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पत्रकारिताको यात्रा मेरो निरन्तर रहनेछ र समाजलाई सुसूचित गर्ने र खबरदारी गर्ने अभियानमा म सधैँ धरानमा उभिरहनेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद भैरव सर, सम्मानित हुनुहुन्छ। र
2054 सालमा हाम्रा आदरणीय डिएसपी कृष्ण सिटौलाज्यूले लागु औषध तथा चेलीबेटी बेचबिखनमा वडा वडा टोल टोलमा समिति गठन गर्दाखेरि हाम्रा 13 नम्बरमा आइपुग्दाखेरि मनिता बहिनीलाई मैले त्यहाँबाट परिचय भएको हाम्रो भने 26 वर्ष भयो 80 साल लागेर हिजो जस्तो लाग्छ। र यो दिव्य रोशनी पनि 19औं वर्ष पुगेर बहिनीले छाता चोकमाथि कति दुःख गरेर पत्रिका निकालेर यसरी बजारमा दाजुले भने जस्तै यो सजिलो छैन। र लाग्छ मलाई सबै ठाउँ कार्यक्रम हुन्छ, सबै ठाउँ हामी जान्छौँ, सबैसँग हातेमालो गर्छौँ, र पनि एउटा महिलाले यो दिव्य रोशनी 19औं वर्षसम्म निरन्तरता लागेर गर्नु भनेको त्यो धेरै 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 कठिन कुराहरू हो। मलाई लाग्छ बहिनी पनि सिक्ने क्रममा, हामी पनि सिक्ने क्रममा हामीलाई आफूले उभिएर परिचय पनि दिन नसक्दाखेरिको हामी हातेमालो गरेर अगाडि बढेर आज यो स्थानमा मनिता बहिनी पनि महिला सञ्चारको सदस्य भएर उहाँले यस्तै सहयोग 25,000 भवन बनाउनुमा उहाँले सहयोग गर्नुभएको छ आफ्नो बाबाको नाममा। र यसमा साथ दिने हाम्रो सागर भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा पाङ्राले रथ चल्दैन, दुईवटा पाङ्रा चाहिन्छ। घरको गार्जन, घरको सागर भाइ दह्रो नभइदिएको भए एउटा महिलाले यहाँसम्म आउने उसको जिम्मेवारी, उसको आँट पुग्दैन थियो होला। साथसाथै एउटा छोरी पनि छ, छोरीको भविष्यको लागि पनि बहिनीले म जस्तै सक्षम बनाउँछु भनेर निरन्तर एउटा आमा, एज अ पत्रकार, एज अ समाजसेवी लगायत आफ्नो बाबा र भाइको लागि पनि यत्रो योगदान दिनु भनेको कुरा, यत्रो पत्रकारहरूलाई सम्मान गर्नु भनेको कुरा सानो होइन।